विषयवस्तु धेरै छन्, खट्नुपर्ने धेरै हुन्छ। तर अब जे जे भए पनि हामी यहाँ आइसकेपछि अब गर्ने चाहिँ हामीले नै हो। यसका लागि मिहिनेत गर्नुपर्ने कुरा चाहिँ अब पहिलाको भन्दा अलि बढी मिहिनेत गर्नुपर्ने नै हुन्छ र सम्परीक्षणको कुरामा पनि बढी खट्नै पर्यो। त्यसपछि अब यो उजुरीका बारेमा 48वटा उजुरीलाई चाहिँ यो अलि प्रायोरिटी दिएको रहेछ। अहिले यहाँ कुरा उठ्यो यो एनसिएल र स्मार्टका बारेमा, धेरै छन् उजुरी, धेरै काम गर्नुपर्ने होला होइन। तर चाहिँ यसका बारेमा यहाँ अरबौँको घोटाला कुरा उठ्यो, अरबौँ होइन, एनसिएलमा खरबौँको छ। यसको एकजना जानकार मान्छे म पनि हुँ। समितिलाई आवश्यक परेको बेलामा उचित दिनमा यसका लागि तथ्याङ्कहरू म पनि पेस गर्छु होइन। तर अब यस्तो विषयमा ठुला ठुला ठाउँ जोडिएका हुन्छन्, जोडिएको छ भन्दै अहिले मान्य अमरेश मान्यज्यूले भन्नुभएको जस्तो यहाँ एमाले र माओवादीको के अरे काङ्ग्रेसको कुरा पनि उठ्यो। अब त्यो उठ्या जति कुरालाई सबै हो भन्ने यही हो भएर आरोप लाउने हो भने अहिले सबभन्दा मालेका परीक्षकको प्रतिवेदनको आधारमा सबभन्दा बढी बेरुजु मध्य प्रदेशमा छ। अब यसको मतलब मध्य प्रदेशका मान्यज्यू त्यहाँ जोडिया हुन्छ त होइन, हुँदैन नि। त्यस कारणले को को जोडिया छ ठेगान लाउँ, सबैको एक स्वर भइहाल्छ। को कोले चाहिँ त्यसमा के भूमिका खेल्ने हो र यो उजुरीको बारेमा हामीले अलिकता मिहिनेत गरेर चाहिँ काम गर्ने हो भने मुलुकका लागि यो बेरुजु फर्स्यौर गर्ने, सम्परीक्षण गर्ने मात्रै कुरा होइन कि खरबौँ खरब रुपियाँ पैसा राज्यको ढुकुटीमा उपलब्ध गराइदिनका लागि पनि यो समितिले ठुलो भूमिका निर्वाह गर्न सक्छ। तर हामीले पनि निष्पक्ष भएर दम राखेर काम चाहिँ गर्नु पर्यो।